हेलो गाइस, सो मैले यो भिडियो चाहिँ त्यो बहिनीको लागि बनाइरहेको छु जसले आफ्नो अगेन्स्टमा भएको हरासमेन्टको बारेमा आवाज उठाउन कोसिस गरिरहेको छ, यानि कि कोसिस नभनौँ, उसले आवाज उठाएको छ। उसले आफ्नो कलेजको प्रशासनमा मात्र नभएर उसले बाहिर आएर पनि भन्न सकेको छ कि म माथि हरासमेन्ट भयो एक्जिक्युटिभ डाइरेक्टर। यो कुरा KSL college Kathmandu school of लको हो, जुन भन्न पनि मलाई एकदमै लाज मर्नु विषय जस्तो लाग्छ। एउटा ल पढाउने स्कुलबाट यसरी ल भायोलेट हुन्छ भने स्टुडेन्टहरूले के अपेक्षा राखेर चाहिँ ल स्कुलमा पढ्न जाने? किनकि न्याय पाइन्छ, न्याय दिनुपर्छ, म कसैलाई जस्टिस दिन्छु, म कसैको अन्यायको खिलाफमा बोल्छु भनेर चाहिँ ल स्कुल जोइन गर्ने हो सबैजनाले, होइन? कसैले पनि म अन्याय भोग्छु त्यो कलेजबाट चाहिँ म एउटा ट्रमा लिएर जान्छु भन्ने हिसाबले कोहीले पनि भर्ना गरेको हुँदैन। सो यस्तो अवस्थामा फिमेलहरूलाई यसरी पटक पटक जुन बहिनीले हरास भएको छ भनेको छ, ऊ बाहेक अरूहरूको पनि कन्फेसन आइरहेछ कि त्यहाँनिर त्यस्तो पहिला पनि भइरहेको थियो र कसैले आवाज उठाउने कोसिस गर्दाखेरि चाहिँ कलेजले चाहिँ अब कलेजबाट निकालिदिने, यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ डर देखाउने यस्तो सिचुएसन चाहिँ पहिलेदेखि नै थियो भनेर बाहिर आएको छ यो कुरा। सो यो कुरा यदि साँचो हो भने चाहिँ जसले त्यस्तो गरेको छ त्यसलाई चाहिँ थुन्नु पनि पर्छ। र मलाई के लाग्छ भने नेपालको कानुन महिलावादी छ, तर जब इम्प्लिमेन्ट हुने कुरा आउँछ तब कानुन अलिकति खस्केको जस्तो लाग्छ। अब यो केस आयो, यदि यो प्रुभ भयो भने पनि कतिपय केसमा चाहिँ जसले हरास गरिरहेको छ ऊ निस्केको हुन्छ कि I don't know कसरी निस्किरहेको हुन्छ, होइन? सो यो चाहिँ मलाई अचम्म लाग्छ, किनभने एउटा फिमेलले आवाज उठाइरहेको छ अनि यसमा फेरि धेरैजना बोल्नु पनि भएको छैन। हामी जस्तो लयर्सहरू र ल स्टुडेन्टहरूले चाहिँ यसको बारेमा बोल्नुपर्छ, किनभने उहाँ मात्र एक्लो होइन, किनकि हामी पनि काममा जाँदा होस् या पढ्न जाँदा होस् हाम्रो अगेन्स्टमा पनि त्यस्तो हुनसक्छ। अनि हामीले आवाज उठाउँदाखेरि हाम्रो सपोर्टमा कोही बोलेन भने हामी दबिन्छौँ अनि हामी जस्ता हजारौँ मान्छेहरू दबिन्छन्। सो हामीले चाहिँ यसको खिलाफमा बोल्नुपर्छ र LGBTQI माइनोरिटिजहरूलाई पनि चाहिँ अब्युज गर्ने जस्तो कुराहरू आएको छ। सो यो एकदमै कम्प्लिटली इलिगल हो र अनलफुल बिहेभियर हो र यो कुराको निन्दा गरिनुपर्छ र यसको बारेमा आवाज उठाउनुपर्छ र जसले यस्तो गरिरहेको छ कलेज प्रशासनबाट भएन भने अदालत, प्रहरी जहाँ जानुपर्छ त्यहाँ जानुपर्छ, किनभने हामी हरासमेन्टको लागि जन्मिएको होइन र हामी हरास हुनको लागि कलेज गएको होइनौँ, अफिस गएको होइनौँ।